यो त्यो कथा हो जसले पुरै जिन्दगीको काया पलट गर्नेवाला छ। सबै चिज, सबै कुराहरू फेरि पहिलेको जस्तै कहिले हुने छैन अब। जीवनको पहिलो फ्लाइट, त्यो पनि इन्टरनेसनल फ्लाइट, नयाँ सहर, नयाँ देश, नयाँ ठाउँ, सबै नयाँ। स्वदेश छोडेर विदेशिनेको कथा हो यो, हरेक नेपालीको कथा हो यो। हजारौँ मान्छेको भिडमा हिँड्न र हजारौँ मान्छेसँग लड्न आफूले केही गर्न सक्नुपर्ने छ यहाँ। केही रहेनन् पुराना कुरा, अब सबै नयाँ आफैले आफ्नो दममा सुरु गर्नुपर्ने छ अब। यो हो क्यानाडाको स्कारब्रो। यो ठाउँमा एकजना यस्ता विशेष व्यक्ति बस्छन् र यो कथा उनकै बारेमा छ, उनकै चर्चा हुनेछ आज। र उहाँ हुनुहुन्छ स्वप्निल, जो क्यानाडा आएको अहिले 4 महिना पुरा भएर 5 महिना लागिसक्यो र उहाँको बानी अझै हटेको छैन। यो ढिलो उठ्ने बानी त कतैपि हटेको छैन। आज उनको सेकेन्ड सेमेस्टर सुरु हुँदैछ, सेकेन्ड सेमेस्टरको पहिलो दिन, र जहिले जस्तो ढिलो उठेर फोन हेर्दै हतारिँदै अब कलेज जान ढिलो भयो भनेर उनलाई अब टेन्सन परिसक्यो। अब उनी ओछ्यान सोछ्यान मिलाएर कलेज जानको लागि तयारी गर्छन्। स्वप्निलले चाहिँ कहिले पनि आफ्नो ओछ्यान मिलाउन भुल्नुहुन्न। बिहान उठ्नासाथ ओछ्यान मिलाइहाल्ने एउटा बानी चाहिँ राम्रो छ। अब उठिसकेपछि जिउ तन्काउँदै हाई गर्दै स्वप्निल लाग्छन् वासरुमतिर ढोका लगाएर र एकछिन आफू फ्रेस हुन्छन् र दिमागमा चाहिँ टेन्सनै हुन्छ कलेज कति बेला पुग्ने होला भनेर। फ्रेस भइसकेपछि स्वप्निल अब किचनतिर लाग्छन् टाउको कनाउँदै, अब के खाने होला, ढिलो भइसक्यो कलेज जानलाई भनेर। र आउने बित्तिकै दायाँ बायाँ के छ त आज खानालाई पकाउन पनि भ्याइनँ, के खाने होला भनेर हेर्दा हिजोको बासी भात र तरकारी हुन्छ अलिकति, र अब यही खानु पर्यो भनेर चित्त बुझाउँदै कति रहेछ, ए यतिले त मलाई एकदमै पुग्छ, अब ठिकै छ, यतिले नपुगे पनि अब यतिले चित्त बुझाउनु पर्छ भनेर अब खाना खानुपर्ने छ भनेर अब खानासानाहरू चाहिँ रेडी बनाएर स्वप्निल आफ्नो अब कामतिर खाना हाल्नतिर लाग्छन् है त। अब खाना हालिसकेपछि भाँडा त माझ्नु पर्यो। फेरि स्वप्निलको चाहिँ एउटा राम्रो बानी के छ भन्दा उनले कहिले जुठो भाँडा यत्तिकै छोड्दैनन्। उनी अनि भाँडासाँडा घस्काउन थाल्छन्। भाँडा माझेर सकिसकेपछि अनि खाना खानको लागि लाग्छन्। यो चाहिँ स्वप्निल बस्ने घरको यो लिभिङ रुम छ। यो डाइनिङ रुम, लिभिङ रुम जे भने पनि यही नै हो। खाना रेडी भइसकेपछि भाँडासाँडा माझेर स्वप्निल अब खाना खान लाग्छन्। चाँडै चाँडै खाना सकेर उनलाई अब एकदमै ढिलो भइसकेको छ, कलेज जसरी पनि चाँडै टाइममा पुग्नु छ। अब खाना खाइसकेपछि अहिले फेरि समर स्टार्ट हुन लागिसकेको छ र आजकल 19-20 डिग्री सेल्सियस भइरहेको हुन्छ बाहिर, त्यसैले ठुलो ज्याकेट चाहिँ लाएर हिँड्ने कुनै अवस्था नै छैन। र स्वप्निल हल्का आउटर र अब कार्गो प्यान्ट अनि टी सर्ट लाएर अब हल्का क्रिम स्रिम लाएर ह्यान्डसम हुँदै कलेजको लागि तयारी गर्छन्। अब फाइनल्ली स्वप्निल चाहिँ कलेज जानको लागि एकदम रेडी, तर उनले यहाँ लाइट मार्नलाई बिर्सिसकेर उनले लाइट अफ गर्छन् र डोर क्लोज गरेर अब आफ्नो कलेजतिर लाग्नको लागि एकदम रेडी, एकदम चिलमा, एकदम काम भएर नआत्तिकन उनी अब कलेज जाँदैछन् आफ्नो सेकेन्ड सेमेस्टरको पहिलो दिन एटेन्ड गर्नको लागि।